कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो भव्य अनि ऐतिहासिक चुनावी सभाका आदरणीय प्रमुख अतिथिद्वय र वाम गठबन्धनलाई जति सक्दो छिटो मतदान गरी निर्वाचित गराउन आउनुहुने चितवनका आदरणीय दाजुभाइ दिदी तथा दिदीबहिनीहरू, मञ्चमा आसीन मेरा पूर्व मान्य साथीहरू, पूर्व मन्त्रीज्यूहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरू सबैमा म राष्ट्रवादी अभिवादन भन्न चाहन्छु। अचम्म लाग्न सक्छ, म राप्रपा प्रजातान्त्रिकको महामन्त्रीको हैसियतले आज चितवनको चुनावी सभालाई वाम गठबन्धनलाई मतदान गर्नुहोस् भन्न आइरहेको छु। विडम्बना यस्तो छ, मेरै पार्टीका उपाध्यक्ष आजका प्रमुख अतिथि सम्मान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको प्रतिस्पर्धी हुनुहुन्छ, तर यसलाई अत्युक्ति नमान्नुहोस्। मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू बुझेँ। विक्रमजी मेरो अनन्य मित्र हुनुहुन्छ। पेसाले हामी सँगै निर्माण व्यवसायी पनि हौँ। हामी 30 वर्षदेखि सँगै निर्माण व्यवसायमा छौँ। लगभग 3 दशकदेखि नै एउटै राजनीतिक दलमा पनि छौँ। विभिन्न कालखण्डहरू आए, उकाब चढावहरू भए, विभिन्न कालखण्डहरू पार गऱ्यौँ। एउटा राष्ट्रवादी धारमा हामी उभियौँ। धेरै पटक जुट्यौँ, धेरै पटक फुट्यौँ र अन्तिम अवस्थामा पनि हामी फेरि एकपटक फुट्यौँ। यो दुर्भाग्य हो या सौभाग्य हो, विक्रमजी मेरै प्यानलमा पर्नु। म तपाईँहरूलाई एउटा उदाहरण या यथार्थ भन्न चाहन्छु कि राप्रपा प्रजातान्त्रिकको जन्मदाता मध्येको 4 खम्बा मध्येको आधा हिस्सा होगटेको यो रेशम लामा आज वाम गठबन्धनलाई भोट हाल्नुहोस् भनेर आइरहनु परेको अवस्था छ। कारण एउटा नेपाली उखानबाट तपाईँहरूसँग सुरुवात गर्न चाहन्छु। नेपाली उखान छ एउटा, बाँदरको पुच्छर लौरो न हतियार। साँच्चीकै उहाँको उम्मेदवारी आज चितवनवासीको उपस्थिति हेर्दा र हिजो विगतमा सँगै काम गरेको अनुभवलाई आत्मसात गर्दा साँच्चीकै उहाँको नेतृत्व बाँदरको पुच्छर जस्तै भएको छ। हामी सँगै काम गऱ्यौँ, विभिन्न मिडियामा, फेसबुकमा, ट्विटरमा, विभिन्न अनलाइन मिडिया, छापा मिडिया र टेलिभिजनमा देख्नुभयो होला, आज सबैमा मेरो फोटो देखिन्छ। म गर्व गर्दछु कि म जहिले पनि सत्यको बाटोमा हिँडेको छु। के राष्ट्रियता बोक्नु अपराध हो? तपाईँहरू मान्नुहुन्छ? तपाईँहरू किन मौन रहनुभयो? राष्ट्रियता बोक्नु अपराध हो? होइन। बस आज म त्यही राष्ट्रियताको हकमा संविधान वैशाख 17 गते संविधान संशोधनको विपक्षमा जुन एउटा ऐतिहासिक कदम मैले चालेको तपाईँहरू सबैमा सर्वविदित छ। मैले त्यही कुरालाई आज वाम गठबन्धनलाई चुनावी सभामा सम्बोधन गरेर त्यसलाई निरन्तरता मात्रै दिएको हुँ कि राष्ट्रियता भनेको सबैभन्दा पहिला मेरो देश। यहाँ हामी जो जोसँग काम गर्यौँ, सहकार्य गर्यौँ, लोकतान्त्रिक गठबन्धनको नाउँमा धेरै नेपाली जनताहरूलाई झुक्क्यायौँ, त्यो कुरा आज नेपाली जनताको माझमा प्रश्न छ कि यिनीहरू सबै पराधीन मानसिकताले ग्रसित छन्। यिनीहरू आफैमा आफ्नो अधीनमा केही निर्णय गर्न सक्दैन भन्ने कुरो प्रमाणित भइसकेको छ, जसको अनुभवकर्ता एउटै पार्टीमा रहेर पनि, एउटै गठबन्धनमा रहेर पनि त्यो अनुभवलाई पचाउन नसकेर आज वाम गठबन्धनको नेतृत्वलाई, उम्मेदवारलाई भोट हाल्नुहोस् भनेर तपाईँ सम्पूर्ण नेपाली जनताहरूको माझमा यो राप्रपा प्रजातान्त्रिकको महामन्त्री रेशम लामा आज तपाईँहरूको घर दैलोमा आइरहेको छ। मेरो कुनै स्वार्थ छैन, म पदको लोभी पनि होइन। मानिसले जीवनमा पद अथवा केही कुरा गरेपछि त्यसमा लालयित हुनु स्वाभाविक हो, तर मैले सबै कुरा प्राप्त गरिसकेको छु। माननीय भए, संविधान लेखनमा हस्ताक्षर गर्ने सौभाग्य मिल्यो, दुई दुई पटक मन्त्री भए, अहिले पनि बहालवाला मन्त्री हुँ म। यदि मसँग पदकै लोभ भएको भए अहिले यहाँ म झन्डा र डन्डा लिएर यो मञ्चमा आएको छु। अब ओर्लिँदा यी सबै कुराहरूको त्याग गरेर लोभ र लालच नगरिकन आज तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आत्माको शान्तिको लागि, नेपाली जनताको समृद्धिको लागि, राष्ट्रियताको लागि, अथवा अघि कलाकारज्यूहरूले जुन एउटा क्यारिकेचर गर्नुभयो ती सबै कुराको अन्त्यको लागि, एउटा राजनीतिक स्थायित्वको लागि अब हामीले वाम गठबन्धनलाई भोट हाल्नु पर्दछ। म अझै पनि मेरो पार्टीमा रहन्छु, तर यो चुनाव, यो निर्वाचन जुन किसिमको ध्रुवीकरण भएर गएको छ, एउटा नभए अर्को ध्रुव रोज्नु पर्ने कारण भएको हुनाले मैले यो ध्रुवमा वाम गठबन्धनलाई रोजेको छु। मैले यो ध्रुवमा रहेका नेतृत्वहरूलाई देखेको छु, नजिकबाट चिनेको छु, केही समय भए पनि मैले काम गर्ने मौका पाएको छु। त्यो कारणले अब यी अरू कुराहरूलाई छोडेर एउटा आर्थिक समृद्धिका लागि, आफ्नो पेसा व्यवसायलाई मजबुत बनाउनको लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि व्यापार गर्नेहरूले मुलुक चलाउँदैन। यहाँ सुनिन्छ विकासको कुरा गर्दा यो विकास मैले गरेको, त्यो विकास मैले गरेको, यो बाटो मैले गरेको, यो पानी मैले बनाएको। सरकारको ढुकुटी लगेर गर्न पाउँदा तपाईँले पनि गर्न सक्नुहुन्छ। एउटा पेसा गर्नेले राज्यको व्यवस्थापन गर्न सक्नुहुन्न। विक्रमजी मेरो मित्र सफल व्यवसायी हुनुहुन्छ, उहाँ, म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ आफ्नो व्यापारमा पोख्त हुनुहुन्छ, समृद्धशाली हुनुहुन्छ, तर नेतृत्वमा उहाँको खुट्टा टेकाइ साह्रै कमजोर छ। दुःखका साथ भन्नुपर्छ। राप्रपा प्रजातान्त्रिकको निर्माणको क्रममा आधा हिस्सा ओटेर नेतृत्व विक्रमजीले गर्नुपर्छ भनेर हामी सँगै हिँड्यौँ र अन्तमा जुन बेला नेतृत्व गर्ने समय आयो उहाँ भाग्नुभयो। त्यस कारणले उहाँप्रतिको विश्वसनीयतामा कमी आयो, जसको लागि मैले अहिले पनि भन्नु लागेको छ, बाँदरको पुच्छर लौरो न हतियार। त्यसैले अब जीविकोपार्जन गर्न पेसा गरेर विकासको बाटो खन्ने भन्दा नेपाली जनताका समृद्धिका लागि, नेपाली जनताको शान्तिको लागि, स्थायित्वको लागि, राष्ट्रियतालाई मजबुत बनाउनको लागि कुशल व्यवस्थापकको आवश्यकता पर्दछ। जुन व्यवस्थापकको खड्को अथवा आवश्यकता सायद अब नेपालले प्राप्त गरेको महसुस गरेको छु। चितवनवासी अथवा माडीवासीले अब यो नेतृत्व छिटोभन्दा छिटो प्राप्त गर्ने मैले विश्वासका साथ वाम गठबन्धनका उम्मेदवारहरू र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैमा शुभकामना दिँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।